नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ न्युज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोनबाट कुराकानी। भाइरस विरुद्धको लडाईँमा थप प्रभावकारी बनाउने सहमति। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि गरिएको लकडाउनको आज 18औं दिन। काठमाडौँमा उल्लङ्घन गर्नेहरू दिनदिनै बढ्दै। कोरोना रोकथाम कोषमा काङ्ग्रेस सांसदले 15 दिनको पारिश्रमिक प्रदान गर्ने रकम कट्टा गरी पठाउन संसद सचिवालयलाई पत्राचार। औषधि निर्यातमा लागेको प्रतिबन्ध खुले पनि भारतबाट अत्यावश्यक औषधि नेपाल ल्याउन कठिन। ढुवानी असहजता र कामदार अभाव भएको व्यवसायीहरूको भनाई। लकडाउनका कारण अदालतको नियमित काम वैशाख 3 गतेसम्म स्थगित। अत्यावश्यक बाहेकका सबै काम रोक्ने फुल कोर्टको बैठक निर्णय। लकडाउन उल्लङ्घन गर्ने वडा अध्यक्षहरूलाई 9,000 जरिवाना। बझाङको 26 पाथिभेरामा बान्निकी चैतली मेला सञ्चालन गरेको आरोपमा पक्राउ परेको 9 जना रिहा। दक्षिण कोरियाले भिजा अवधि समाप्त भएका र हुन लागेका विदेशी नागरिकको भिजा पुनः 3 महिना थप गर्ने। नेपालीले पनि भिजा अवधि बढाउन सक्ने। कोरोना विरुद्ध खटिनेको मृत्यु भएमा 50 लाख दिने प्रदेश 2 सरकारको निर्णय। किसानको 4 महिनाको ब्याज सरकारले नै तिरिदिने। कोरोना भाइरसका कारण त्रिभुवन विश्वविद्यालयको परीक्षा तालिका प्रभावित। वैशाख र जेठमा हुने भनिएका परीक्षा अर्को सूचना नआएसम्मका लागि स्थगित। कोरोना भाइरस महामारीका कारण खाडी क्षेत्रका 50 लाख व्यक्तिले पूर्णकालीन रोजगारी गुमाउने। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको नयाँ प्रतिवेदन सार्वजनिक। लकडाउनको अवधि लम्बिएसँगै उपत्यका सहित मुख्य सहरहरूमा बढ्न थाल्यो खाद्यान्नको मूल्य। ढुवानी खर्च बढी लागेकाले मूल्य बढाउनु परेको व्यवसायीको तर्क उपभोक्ता मर्कामा। विश्वव्यापी महामारीको रूप लिएको कोरोनाबाट एकै दिन विश्वका करिब 1 लाख व्यक्ति संक्रमित। मृतकको संख्या 95,699 पुग्यो। कोरोना भाइरसको महामारीबाट दक्षिण एसियामा मात्रै 336 जनाको मृत्यु, 12,000 भन्दा बढी संक्रमित भएको पुष्टि। भारत र पाकिस्तान बढी प्रभावित। कोरोना भाइरसबाट अमेरिकामा मृत्यु हुने मध्ये अमेरिकी गोरा र कालाबीच असम्मको असमानता। कुल मृतकको 70% संख्या अश्वेत अमेरिकीहरूको मात्र। र स्कटल्यान्डमा फुटबल गतिविधि आगामी जुन दोस्रो सातासम्मको लागि स्थगित। कोरोना भाइरसका कारण जुन 10 गतेसम्म कुनै पनि खेल नहुने।